आज मिति 2073 साल 8औं महिना 11 गतेका दिन प्रथम ऐतिहासिक पूर्वाञ्चल बृहत मंगोल सभामा हामी उपस्थित छौं र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत हाम्रा पत्रकार बन्धु, यस्तै गरी यस मंगोल कार्यक्रमलाई सुरक्षा दिन खट्नुभएका सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मंगोल प्रेमी महानुभाव, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। सर्वप्रथम त म यस कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यस स्टेजमा मेरो केही भनाइहरू राख्ने अवसर दिनुभएको छ र आज हामी अत्यन्तै खुसी छौँ, किनभने हिजोको दिनमा यो देशका 80% अहिन्दु मूलवासी मंगोलहरू आफ्नो सत्य तथ्य र प्रमाण सहितका कुराहरूलाई सुन्न नपाएकै कारण कुना कन्दरामा निदाएर बसिरहेका थियौँ भने आज हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जुन आफ्नो ज्यानको परवाह नगरी सत्य मंगोल राष्ट्रवाद दर्शनको खोजी गर्नुभयो, जसको फलस्वरूप आज हामी मंगोल नेसनल अर्गनाइजेसनको झण्डामुनि एकबद्ध भएर तपाई हामी आज यहाँ उपस्थित भइरहेका छौँ। र हामी कहिलेकाहीँ सामान्य कुरा गल्ती हुँदा पनि हामी धेरै पछाडि पर्ने गर्छौँ। त्यसकारणले आज हामी देशव्यापी रूपमा मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा मंगोल राष्ट्रवादलाई फैलाउँदै र मंगोल नेसनल अर्गनाइजेसनले प्रतिपादन गरेका कुराहरूलाई जस्ताको तस्तै सम्पूर्ण मंगोल प्रेमी महानुभावहरू माझमा प्रस्तुत गर्दै प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आज यो देशका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई बिउजाउँदै अगाडि बढिरहेको छ। यो देश मूलवासी मंगोल, अहिन्दु मूलवासी मंगोलहरूको देश हो र अहिन्दु मूलवासी मंगोलहरूको भूमि हो। र यही देशमा हिजो 1495मा अलाउद्दिन खिलजीको लडाईँमा लखेटिएर आफ्नो ज्यान बचाउनको निम्ति जनै ढोटी र लोटा बोकेर हाम्रो देश नेपालमा भित्रिएका हिन्दूवादी आर्यनहरू हाम्रै मंगोल पुर्खाहरूले शरण दिएकै कारण आफ्नो ज्यान बचाएर यो देशमा बस्न बाध्य भए र आज फलस्वरूप त्यही अहिन्दु मूलवासी मंगोलको देशमा बसेर आफ्नो ज्यान बचाउनेहरूलाई मूलवासी मंगोल शब्द सुन्नको निम्ति उनीहरूको कान साह्रै अपाङ्ग भएको छ। मूलवासी मंगोल शब्द सुन्न सकिरहेका छैनन्। जुन दिन मूलवासी मंगोलमा हाम्रा पुर्खाहरूले उनीहरूलाई ज्यान बचाउनको निम्ति बाँस दिएको थियो र घाँस दिएको थियो, कपास दिएको थियो, तर आज त्यही देश मूलवासी मंगोलको देश मूलवासी मंगोल शब्द सुन्न उनीहरूलाई अप्ठ्यारो लाग्छ। मूलवासी मंगोल शब्द तितो र एउटा चिरौटो स्वाद भएको शब्द भइरहेको छ। त्यो हुनु पनि स्वाभाविक थियो, किनभने यो देश मूलवासी मंगोलहरूको हो र बाहुन छेत्री आर्यनहरू विदेशी नै हुन्। उनीहरूको राष्ट्र भनेको कास्पियन र ब्ल्याक सी नदीको बीचको भूभाग जुन ककसियस पहाड भन्छ, त्यहाँ उनीहरूको उत्पत्ति हो। यदि मूलवासी मंगोलहरूको देशमा यस्ता कुनीति र दुष्ट नीतिहरू भित्र्याउने हो भने यो देशमा हिन्दू आर्यन बाहुन छेत्रीहरूलाई बस्ने कुनै औचित्य छैन र यो देशमा बसेर यो देशका अहिन्दु मूलवासी मंगोलहरूलाई दबाउने, दमन गर्ने र शोषण गर्ने र यो देशका मूलवासी मंगोललाई आदिवासी जनजातिको बिल्ला भिराएर यो देशमा आफू चाहिँ मूलवासी बन्न खोज्ने हो भने भोलिको दिनमा बाहुन छेत्रीहरू यो देशबाट नलखेतिलान् भन्न हामी सकिँदैनौँ। किनभने बाहुन छेत्रीहरूले आज 521 वर्षसम्म शासन गरिरहे र जति पनि शासन गरे आफ्नै आर्यन सन्ततिहरूको निम्ति मात्र शासन गरिरहेका छन् र यहाँका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई दबाइरहेका छन्, पीडा दिइरहेका छन् र अर्काको देशमा कमारा भई दासत्व स्वीकार्न बाध्य गराइएको छ। त्यसकारणले अबका अहिन्दु मूलवासी मंगोलका सन्ततिहरू त्यो पीडा, त्यो दासत्व र त्यो पीडादायक जीवन सहेर बाँच्न बाध्य छैनन्। अब मूलवासी मंगोल समुदायका सन्ततिहरू हिजोको दिनमा बल र मूर्खताले एउटा बल र मूर्खताले एउटा लडेर भए पनि उनीहरू अगाडि बढ्थे भने अबका मूलवासी मंगोल समुदायहरू दिमाग र वैचारिक क्रान्ति गर्न अगाडि बढिरहेका छन्। हामी आज बाहुन छेत्रीलाई विदेशी हुन् भनिरहँदा बाहुन छेत्रीहरूलाई गाली गरेको जस्तो लाग्न सक्छ र त्यो गाली नभइकन आज हामीले यो देशमा एकलौटी शासन गर्ने र दमन अत्याचार गरेर यो देशलाई एकलौटी शासन गरेर आफ्नो कब्जा जमाउने आर्यन हिन्दूवादी बाहुन छेत्रीहरूलाई हामी यो खबरदारी गरेका छौँ। अबको दिनमा पनि यसरी 80% हिन्दू मूलवासी मंगोल समुदायहरूलाई दबाउने चेष्टा र प्रयास गरियो भने यो देशका 80% हिन्दू मूलवासी मंगोलले यो देशबाट बाहुन छेत्रीहरूलाई अवश्य पनि खेड्नेछन् र हामी खेल्न बाध्य हुनेछौँ। त्यसकारणले बाहुन छेत्रीहरूले यो देशमा बस्ने या नबस्ने उनीहरूको जिम्मामा हामी दिइरहेका छौँ। यदि मूलवासी मंगोल समुदायहरूले सत्य तथ्य र प्रमाणसहितका कुराहरूलाई अगाडि सार्दाखेरि त्यो नीति नियम र सिद्धान्तलाई मध्यनजर गर्दै यदि अगाडि बढेको खण्डमा मानवले मानवलाई गर्ने व्यवहार समान अस्तित्व मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त अनुसार पनि हामी गरिनेछ भने यदि बाहुन छेत्रीहरूले आफ्नो मात्र अझै पनि एकलौटी शासन चलाएर यहाँका मूलवासी मंगोलहरूलाई दमन गरेर जहिले पनि आफू माथि उठ्ने चेष्टा गर्छ भने यो देशबाट लखेट्ने अधिकार अब मूलवासी मंगोल समुदायहरूमा रहेको छ। त्यसकारणले हामी 80% हिन्दू मूलवासी मंगोलहरूलाई एकबद्ध एक ठाउँमा एकता बनाउनको निम्ति हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले मंगोल राष्ट्रवादको दर्शन उत्पादन गर्नुभयो, जसको फलस्वरूप आज तपाईँ हामी यहाँ मंगोल नेसनल अर्गनाइजेसनको झण्डामुनि एकबद्ध भएर सत्य तथ्य र प्रमाण सहितका कुराहरूलाई खुले हामका साथ हामी ढुक्क भएर यो देशको 80% हिन्दू मूलवासी मंगोल हौ भनेर हामी बोल्न सकेका छौँ। त्यसकारणले हामी 80% हिन्दू मूलवासी मंगोलहरू जुनसुकै पार्टी होस्, जुनसुकै सङ्घ संस्था संगठनमा रहे तापनि यदि आफ्नो मंगोल अस्तित्व बुझेको छ भने अथवा आफूले आफूलाई चिनेको छ, म यो देशको मूलवासी हुँ र मेरो अस्तित्व मंगोल हो भन्ने बुझेको छ भने हामी जुनसुकै सङ्घ संस्था संगठन र जुनसुकै पार्टीमा आबद्ध भए पनि अब मंगोल अस्तित्वको निम्ति एकजुट हुनु आवश्यक छ। जबसम्म तपाईँ हामी एउटा आफ्नो मंगोल अस्तित्वको निम्ति एकता भएर एकजुट भएर हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म यो देशमा विदेशी बाहुन छेत्रीहरूले अझै पनि हालीमुहाली गरेर आफ्नै सन्ततिहरूलाई यो देशको हालीमुहाली गर्न लगाएर यो देशमा शासन गरिरहनेछन् र राज्यमा चाहिँ कब्जा गरिरहनेछन्। त्यसकारणले हामी कुनै एउटा पार्टीमा फरक पार्टीमा लाग्यौँ भन्दैमा, हामी कुनै फरक संगठनमा आबद्ध भयौँ भन्दैमा हामी कहिल्यै पनि हामी छुटेर होइन, अब हामी जुटेर हामी अगाडि बढ्नुपर्छ। जबसम्म तपाईँ हामी एकजुट भएर अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी हाम्रो मंगोल समुदायहरूको एकता हुन सक्दैन। त्यसकारणले तपाईँ हामी अब एकजुट हुनु जरुरी छ र यो देशका 80% अहिन्दु मूलवासी मंगोलहरू कुना कन्दराबाट एकजुट भएर मंगोल राष्ट्रवादको नारा घन्काउँदै देशव्यापी रूपमा खुलासा गर्दै सत्य इतिहासलाई खुलासा गर्दै हामी यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्दै अगाडि बढ्यौँ भने जित 100% मंगोल नेसनल अर्गनाइजेसनको छ, तर हामी एकजुट हुनु जरुरी छ। र यो मंगोल नेसनल अर्गनाइजेसनले एकजुट भइसकेपछि यो देशमा शासन गर्नको निम्ति अथवा यो देशलाई यो मंगोल भूमिलाई फिर्ता गर्नको निम्ति हामीलाई कुनै पनि अप्ठ्यारा विषयहरू आउने छैनन्। त्यसकारणले तपाईँ हामी सबभन्दा ठुलो कुरा नै तपाईँ हामी एकजुट हुनु जरुरी छ। एकजुट भएको खण्डमा नै तपाईँ हाम्रो जित हुनेछ। र मैले समयलाई मध्यनजर गर्दै र आज यो पूर्वाञ्चल स्तरीय प्रथम ऐतिहासिक बृहत मंगोल सभामा उपस्थित हुनुभएका सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूलाई अबको दिनहरूमा नडराइकन, नहिचकिकन, नतर्सिकन र नलोभिकन आफ्नो मंगोल अस्तित्वको निम्ति एकजुट भई आफ्नो आफ्नो ठाउँबाट मंगोल राष्ट्रवादको आवाज घन्काउनु हुनेछ भन्ने पूर्ण विश्वास राख्दै र यो प्रथम ऐतिहासिक पूर्वाञ्चल स्तरीय बृहत मंगोल सभाका आयोजक टिमहरूलाई पुनः विशेष धन्यवाद दिँदै मेरा केही भनाइहरूलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, जय मंगोल।